हेर्नुहोस्, भगवान् विष्णुले विभिन्न रूप लिएका छन् क्या। तपाईँको कहिले माछाको रूप लिन्छन्, कहिले कछुवाको रूप लिन्छन्, कहिले बराहको रूप लिन्छन्, कहिले चाहिँ नि अब रामको रूप लिन्छन् भगवान् विष्णुले, कहिले कृष्णको रूप लिन्छन् भगवान् विष्णुले। त्यसमा बराह रूप लिएर चाहिँ नि तपाईँको चाहिँ नि यो पृथ्वी चाहिँ नि जलमा डुबेको पृथ्वीलाई उद्धार गरेका छन् बराह रूप लिएर भगवान् विष्णुले है। अब नृसिंह रूप लिएर चाहिँ नि तपाईँको चाहिँ नि हिरण्यकशिपुलाई नाश गरेका छन् भगवान् विष्णुले। अब रामको अवतार लिएका छन् भगवान् विष्णुले। रामको अवतार लिएर चाहिँ नि तपाईँको चाहिँ नि रावणलाई नाश गरेका छन् है। रावण नाश गर्नुको लागि र लोकको रक्षा गर्नुको लागि भगवान् विष्णुले चाहिँ नि राम अवतार लिएका हुन्। त्यस्तै कृष्ण अवतार चाहिँ नि देवकी वसुदेवको गर्भबाट जन्मेका भगवान् कृष्ण अघि उहाँ चाहिँ नि कंसलाई नाश गर्नुको लागि, कंसले ज्यादै दुःख दिएको थियो अघि, लोकलाई असाध्यै दुःख दिएको थियो, उसलाई समाप्त गर्नुको लागि र लोकको रक्षा गर्नुको लागि भगवान् कृष्णको उत्पत्ति भएको हो है। त्यस भएको हुनाले अब कृष्णलाई चाहिँ नि मनाउने त्यही अनुसार चाहिँ नि सब लोकको रक्षा गर्ने भएको हुनाले भगवान् कृष्णलाई मनाउनु पर्या हो, मान्नु पर्या हो। उहाँ चाहिँ नि एउटा विष्णुकै अवतार हुन् भगवान् कृष्ण है। तर अब उनी अब आमा बाबुबाटै जन्मेका हुन्, तर विष्णुकै अवतार भएको हुनाले अब कृष्णले चाहिँ नि अब लोकको रक्षा गर्ने त्यो बेलामा पनि धेरै उसको उद्धार गरेका छ अघि। कृष्णले चाहिँ नि धेरै उद्धार गरेका छन्, लोकको उद्धार गरेका छन्, कंसलाई नाश गरेर धेरै चाहिँ नि राम्रो काम गरेका छन् कृष्णजीले। त्यसो भएर राम्रो काम गर्नेलाई मान्ने त हो नि जसले पनि अघि, त्यो त अब मान्दै जानुपर्छ। कृष्णका भक्तहरू, कृष्ण प्रणामीहरू कति छन् है, सबै हामी पनि कृष्णलाई विष्णुकै अवतार भनेर मान्छौँ, मान्नुपर्ने हुन्छ। होइन, अब बाँसुरी त तपाईँको कृष्णजी सधैँ बाँसुरी बजाउने हुन् है। अब त्यसो भएको हुनाले अब बाँसुरी बजाउने उहाँले कहाँ छौ भन्छन्, यताउति त्यो गाना गाउनेहरूले गाना गाउँछन्। त्यसो भएको हुनाले कृष्णलाई त व्यापक मान्छन् नि अहिले मान्छेहरूले है। अब मुजुरको प्वाख उहाँ शिरमा लगाउन्थ्यो, त्यो शिरमा लगाउनुहुन्थ्यो है। त्यसो भएर त्यो मुजुरको प्वाख र बाँसुरीको चलन आएको। हुन त बाँसुरी त रात दिन बाँसुरी बजाउने हुन् है। त्यसो भएको हुनाले नै अब त्यो चढाउने गर्ने, त्यो दान गर्ने अथवा के के गर्छन् त्यो अनुसार गर्नु राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन। होइन, अब फरक त त्यस्तो केही आएको छैन, शास्त्र तिनै हो, समय त्यही हो क्या। जुन दिन कृष्णाष्टमी पर्छ भने त्यही दिन पर्छ है, जुन दिन यो जनै पूर्णिमा पर्छ भने त्यही दिन पर्छ, जुन दिन नागपञ्चमी भने त्यही दिन पर्छ, दसैँ तिहार जुन दिन हो त्यही त्यही दिन परिराखेको छ अघि, त्यही त्यही समयमा पर्छ। त्यसो भए हुनाले अब मनाउन चाहिँ फरक चाहिँ अब अलिकता होइन, पहिला पनि मनाइन्थ्यो है, अब अहिले पनि मनाइदिएका छ। झन् अहिले अब जनसङ्ख्याको वृद्धि भयो, झन् त्यो मनाउने तौर तरिका, झन् तौर तरिका एउटै हो है। अब अलि अझ चाहिने व्यापक चाहिने भइराखेको जस्तो लाग्छ मलाई, फरक केही परेको छैन, फरक केही परेको छैन। शास्त्र त्यही हो, त्यही शास्त्र अनुसार तोकिदिया हुन्छ। यो बेला दसैँ मनाउनु, यो बेला तिहार मनाउनु, यो बेला जनै पूर्णिमा, यी सारा तोकिदिएको हुनाले अब त्यो कसैले अलिकता के छ भने यो किन मनाउने भन्ने अलिकता पाश्चात्य प्रभाव चाहिँ परेको छ अहिले हाम्रो नेपालमा। जस्तो अब मान्छे धेरै अमेरिका बेलायततिर जान्छन्, कता कता जानुहुन्छ उहाँहरू है। अब त्यतातिरको सिको लिएर अब अलिकता चाहिँ नि अब नयाँ पुस्ताले चाहिँ अलि यो किन मनाउने भन्ने पनि त्यस्तो पनि अलि पर्या होला जस्तो लाग्छ मलाई। तर अब त्यो मनाउनु पर्ने हुन्छ। हाम्रा चाडपर्व जति छन्, हाम्रो परम्परा, यो त हाम्रो यहाँको लागि हो नि, हाम्रो नेपालको लागि र भारतवर्षको लागि हो। यी चाडपर्व मनाउने कुरो त अरू बेलायत अमेरिकातिर त यो मनाउँदैनन् है। त्यसो भए हुनाले यो यहाँ बस्नेले, यो आर्यावर्त क्षेत्रमा बस्नेहरूले जहाँ ऋषिमुनिहरूले चाहिँ नि हाम्रा शास्त्रहरू लेखेर चाडपर्वका कुराहरू गरेर गए हो, यही ठाउँमा मनाउने हो। अब उतातिर चाहिँ नि मनाउने कुरो होइन।